दसैँ आयो,
खाउला पिउला,
पिरियड भयो भने के गरौला?
आनन्दले दसैँ मनाउला, अरू बेला जस्तो हो त्यस्तै गरेर। हेलो नमस्ते, पिरियडका कुराको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछौँ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का।
साँच्ची चाडबाडको यो समयमा कतै तपाईँ क्यालेन्डर हेरेर बसिरहनु भएको त छैन? दसैँकै बेलामा महिनावारी हुने डरमा कि औषधि सेवन गर्ने योजना बनाइरहनु भएको छ कि? सोच्नुहोस् त, एक दुई दिनको समय छल्न महिनावारी पर सार्ने औषधिले हाम्रो स्वास्थ्यमा कस्तो समस्या ल्याउला?
मलाई अझै पनि याद छ है, म सानो छँदा मेरो मम्मीले धेरै दसैँहरूमा चाहिँ महिनावारी नहुने औषधि खानु भएको थियो। दसैँको बेलामा अब मम्मी महिनावारी नहुँदा म मात्रै होइन, घरको सबैजना ढुक्क हुन्थ्यौँ। एटलिस्ट मम्मीले चाहिँ अब वरिपरि नै हुनुभयो, दसैँ सँगै मनाउन पाइयो भनेर होइन। तर त्यसको केही दिन पश्चात जब मम्मीलाई महिनावारी हुन्थ्यो होइन, अनि त्यो महिनावारी हुँदाखेरि चाहिँ थला नै पर्नुहुन्थ्यो है।
हजुर।
अब सायद रगत धेरै बगेर अनि धेरै पेट दुखेर होला। त्यति बेला मलाई थाहै थिएन होइन, त्यति साह्रो गाह्रो चाहिँ त्यही महिनावारी सार्ने औषधिले गर्दा भएको भनेर। अहिले सोच्दा कति गलत भएको थियो जस्तो लाग्छ क्या मलाई।
र यो चाहिँ अब तिम्रो कन्टेक्स्टमा मात्रै नभइकन यो कुरा चाहिँ नेपालीको अधिकांशको घरमा हुने गर्छ जस्तो लाग्छ होइन। मलाई अनौठो लाग्ने कुरा चाहिँ होइन, यस्तो खालको औषधिहरू चाहिँ एकदमै इजिली अभाइलेबल छ कि मेडिकल स्टोरहरूमा।
हो।
गयो अनि दाइ मिन्स पर सार्ने औषधि दिनु न भनेर माग्यो, एउटा दिइहाल्नुहुन्छ कि। एकदमै इजी छ होइन। तर यसले चाहिँ महिलाको स्वास्थ्यमा पार्ने नकारात्मक असरलाई हेर्ने हो भने चाहिँ यसलाई चाहिँ यसरी लिगली रूपमा बेचेर दिनु हुँदैन थियो कि बा।
सिम्पल रूपमा हेर्ने हो भने चाहिँ यस्तो दबाईले फेरि सिधै महिनावारी बार्ने संस्कारलाई पनि प्रमोट गरेको हो जस्तो देखिन्छ। किनभने त्यो टाइममा त महिलालाई अब यो संस्कारलाई कन्टिन्यू गर्नको लागि चाहिँ केही टाइमलाई चाहिँ ल तिम्रो महिनावारी रोकिदिने भनेर होइन।
तर अब विडम्बना चाहिँ है, कति धेरैलाई चाहिँ यो अनिवार्य जस्तै हुन्छ कि घरहरूमा, विशेष गरी अब बुहारीहरूलाई भनौँ न, चाडबाडको बेला स्पेसली अब घरमा पनि देखिरहेको मम्मीहरूलाई काकीहरूलाई चाहिँ होइन, यही टाइममा चाहिँ धेरै चुलो चौको धेरै गर्नुपर्ने चलन छ हाम्रो समाजमा। अनि पाहुना पासा भन्यो, पकाउने भन्यो, एकदमै बिजी हुने टाइम हो नि त यो।
हेर्नु न है, महिनावारी हुँदाखेरि अब एउटा महिला चाहिँ भान्सामा पस्न दिइँदैन होइन, तर उसैले माझेको भाँडा प्रयोग गर्नुहुन्छ, उसैले धोएको लुगा पनि प्रयोग गर्नुहुन्छ। अब यो संस्कार हाम्रै देशमा अझै पनि सामान्य रूपमा पालना गरिन्छ भन्दा आफैलाई कस्तो लाज लाग्छ हौ।
सो यो संस्कार फलो गर्दा चाहिँ महिलाले भोग्ने जुन पीडा छ त्यसको इन्टेन्सिटी चाहिँ अब फरक हुन्छ होला सायद होइन, एभ्री इन्डिभिजुअलमा। तर पीडा त अब सबैलाई नमजा आउने खालको नै हुन्छ नि त। अब सबैजना सेलिब्रेसनको मुडमा हुन्छ, आफू चाहिँ छुट्टै बसिरहनु परेको हुन्छ होइन, कतै नछोइकन केही काम नगरिकन होइन, पुरै आइसोलेसनमा होइन्छ। अनि यो एक्सपिरियन्स चाहिँ अब धेरैले फेस गर्नुपर्ने हुन्छ। सो एकचोटि सुनौँ न अब महिला साथीहरूको कुरा, उहाँहरू के भन्नुहुन्छ त चाडबाडको बेलामा चाहिँ महिनावारी बार्ने कुरालाई कसरी लिनु भएको छ, एकचोटि सुनौँ न है त।
ओके।
हाई, मेरो नाम प्रमिला पराजुली। म चाहिँ करिब 15-16 वर्षको थिएँ होला। म त्यति बेला 9 क्लासमा पढ्थेँ। अनि दसैँको बेलामा चाहिँ मेरो महिनावारी भयो। त्यसपछि अब टीका लगाउनु हुँदैन, चाड मनाउनु हुँदैन भनेर मलाई चाहिँ टीका लगाइदिनु भएन। जो पनि यताउता हिँड्दाखेरि खाली निधार देख्यो कि के भयो, किन टीका नलगाएको, के भयो भनेर सोध्ने। अनि मेरो मामुले चाहिँ एकदमै ठेट तरिकाले रेस्पोन्स गर्नुहुन्थ्यो कि उहाँको घैँटो फुट्यो, उहाँको चाहिँ अब हात छेकियो, यस्तै यस्तै भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ पिक टिन एजमा भएको एकजना केटी, मलाई चाहिँ यस्तो इम्बारेसिङ फिल भयो, यस्तो इम्बारेसिङ फिल भयो। त्यो पुरै दसैँ नै मेरो लागि एकदमै नरमाइलो भयो। अनि अर्को साल पनि ठ्याक्क दसैँकै बेलामा मेरो महिनावारी भयो। अनि त्यो साल चाहिँ मैले खाली निधार बस्न मानिनँ। मैले चाहिँ जे गरे पनि जे भए पनि मलाई मतलब छैन, म टीका लगाउँछु, लगाइदिनु भयो भने लगाइदिनु, नलगाइदिनु भए चाहिँ म आफै लगाउँछु भनेर न्यु खोजेँ घरमा। अनि त्यति गरिसकेपछि चाहिँ अब वर्ष दिनमा आउने चाडपर्व किन नरमाइलो मान्नु भनेर मामुले ल कसैलाई पनि नभन, म टीका लगाइदिन्छु भनेर टीका लगाइदिनु भयो। अनि त्यसरी अब तै चुप मै चुप गरेर टीका लगाउने काम भयो।
दसैँमा पिरियड्स भयो भने टिका लाउने कि नलाउने भन्ने क्वेसनसँग चाहिँ म फर्स्ट टाइम क्लास 8मा हुँदाखेरि फेस टु फेस भएको थिएँ।
मैले केही दिन अगाडि नै आफ्नो मामुलाई सोधेको थिएँ कि मामु, म यदि दसैँको बेला टिका लाउने बेला पिरियड्स भयो अथवा एक दुई दिन अगाडि पिरियड्स भयो भने कसैलाई नभनौँ ल, म टिका लाउँछु, मलाई मिस गर्न मन छैन भन्दाखेरि मामुले चाहिँ होइन यस्तो गर्नु हुँदैन, पाप लाग्छ यताउति भनेर मलाई भन्नुभएको थियो। अनि कति इक्जाम्पलहरू दिनुभएको थियो जसमा चाहिँ यस्तो पूजाको बेला पिरियड्स हुँदा हुँदै पूजा गरेर अथवा केही गरेर चाहिँ कसैको मुख बाङ्गेको अथवा यस्तो इक्जाम्पल्सहरू दिनुभएको थियो। So I was really paranoid होइन। त्यही पनि मलाई चाहिँ एउटा कस्तो आँट आयो भन्दा मलाई म पिरियड्स भएँ है भनेर मामुलाई अथवा ठुलो मामुहरूलाई भन्ने भन्दा चाहिँ त्यो लुकाउन बढी आँट आयो। मेरो अष्टमीको दिन चाहिँ पिरियड्स भयो होइन। सो त्यसपछि चाहिँ एकदमै डर लाग्यो मलाई, किनभने अष्टमीको दिनमा चाहिँ हाम्रो घरमा एकदमै ठुलो पूजा हुन्थ्यो। थ्याङ्कफुली मेरो ठुलो बुवाले चाहिँ मलाई देवी भनेर मलाई र मेरो दिदीबहिनीहरूलाई हात खुट्टामा पूजा गरेर दक्षिणा दिनुहुन्थ्यो र 7 दिनसम्मको दक्षिणा चाहिँ मसँग थियो, जसले गर्दा चाहिँ मैले प्याड आफैले किन्न सकेँ र कसैलाई नभनिकन मैले आफ्नो पिरियड कन्सिल गर्न सकेँ होइन। त्यही भएर चाहिँ मैले कसैलाई भन्दा पनि भनिनँ र आरामले दसैँको टिका पनि सकियो। थ्याङ्कफुली अझ मेरो मुखसुख केही बाङ्गेको छैन, मलाई सराप केही लागेको छैन।
यो महिनावारी बार्ने संस्कार कहाँबाट अनि कसरी सुरु भयो होला है? दिक्क लाग्छ कि यो रेस्ट्रिक्सनको कुराहरू सुनेर मलाई चाहिँ।
यो चाहिँ खासमा अब हिन्दू संस्कारमा देखिन्छ होइन। आखिर धार्मिक ग्रन्थले चाहिँ के भन्छ त धर्म अनि संस्कारको होइन संरक्षण, प्रचार र प्रवर्धन गर्ने व्यक्तिहरूबाटै आज चाहिँ सुनौ न त आखिर के कुरा रहेछ भनेर।
र यो विषयमा कुरा गर्न यति बेला हामीसँग हुनुहुन्छ रामकृष्ण उपाध्याय। उहाँ हिन्दू जागरण नेपालको अध्यक्ष हुनुहुन्छ। आखिर यो धर्मले महिनावारीलाई कसरी व्याख्या गरेको छ भन्ने कुरा अनि यसले खासमा के भन्छ त भनेर उहाँबाटै सुनौन बरु।
सबैभन्दा पहिला नमस्कार, नारायणको अभिवादन व्यक्त गरे। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। हजुरले यो महिनावारीको विषयको प्रश्न गर्नुभएको छ। समग्र रूपमा मासिक धर्म हुनुको अर्थ हुन्छ एउटी नारी आमा बन्ने योग्यतामा प्रवेश गर्दैछिन् भनेर बुझ्नु पर्दछ। त्यो संवेदनशील कुरालाई संवेदनशीलताकै रूपमा हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ।
अब यो त हजुरले यस्तो भन्नुभयो कि एकदमै अब यो संवेदनशील कुरा होइन, त्यसै गरी एकदमै महत्त्वका साथ शास्त्रले पनि भनेको छ भने चाहिँ महिनावारीलाई लिएर चाहिँ किन त यति धेरै चाहिँ रेस्ट्रिक्सनहरू लगाइएको छ, यो छुन हुँदैन, यता जान हुँदैन, यो गर्न हुँदैन भनेर भनेको छ। यो सबै कुराहरू चाहिँ धार्मिक ग्रन्थहरूमा पनि व्याख्या भएको छ त?
शास्त्रले व्याख्या गरेर धर्म र अधर्मको नाम दिएको छ। हामीले बुझ्ने भाषा भनेको धर्म र अधर्म मात्रै हो। त्यसको गहन विश्लेषण गर्ने चाहिँ दर्शनले गराउँदछ। त्यसै कारणले गर्दा यो महत्त्वपूर्ण विषय भएकै हुनाले त्यो महत्त्वलाई महत्त्वकै ठाउँमा राख्नको लागि धेरै कुरामा निषेध गरिएको छ। तिनै दिन निषेध गर्दाखेरि त्यति साह्रो रिसाउनु पर्ने कारण देख्दिनँ म।
यो प्राकृतिक नियमलाई चाहिँ धर्मसँग जोडेर चाहिँ हजुरलाई लाग्दैन कि झन् यसले चाहिँ महिलाहरूलाई चाहिँ बाँधिदिएको छ भन्ने जस्तो लाग्दैन हजुरलाई?
हजुर, अब त्यस्तो सम्झिने हो भनेदेखि व्यक्तिको मानवको स्वतन्त्रता हो होइन। धेरै ब्रिफिङ गरिरहनु भन्दा पनि छोटो मिठोमा यो गरे धर्म, यो गरे पाप हुन्छ। धर्म त्यही हो जसले मानव जगतलाई हित गर्दछ, पाप त्यही हो जसले यो लोक र परलोकलाई बिगार्दछ।
भनेपछि
मलाई बुझ्न मन लागेको अघि गुरुजीले पनि भन्नुभयो सुरुमा जसरी रजस्वला हुनु भनेको चाहिँ एउटा महिला आमा बन्ने सङ्केत हो होइन। त्यही रजस्वला भएकै कारण चाहिँ एउटा महिलाले बच्चा जन्माउँछिन् होइन। तपाईँ हामी पनि रजस्वलाकै एउटा भनौँ न त्यसकै उपबाट निस्किएका सन्तानहरू हौँ भनेपछि एउटी महिला रजस्वला भएकै कारण उसलाई चाहिँ अशुद्ध भनिनु कतिसम्मको यो न्यायपूर्वक कुरा होला?
होइन, यो मैले त यसलाई एकदम सहज रूपमा लिएको छु। अशुद्ध र शुद्धको कुरै होइन के। त्यसमा रजस्वला नारी अशुद्ध अथवा शुद्ध भन्नको तात्पर्य के त भनेदेखि उनीसँग गर्ने जुन व्यवहार हो त्यो व्यवहारले गर्दा नारी स्वयंलाई पनि घात पुर्याउँदछ। अनि त्यसपछि जो उसको सम्पर्कमा आउँछ, जसरी कोरोनाको सम्पर्कमा आउँदाखेरि अब हामी कति डिस्टेन्स लिएर बस्नु पर्दछ भनिरहेछन्। यो कुनै कुनै रजस्वला नारी, कुनै कुनै होइन, रजस्वला नारीहरूले कुनै कुनै फुलहरूलाई एकछिन हातमा राख्दा पनि त्यो ओइलाउने सम्भावना बढी मात्रामा देखिएको छ। वास्तवमा भनौँ न, मेरो शरीरमा विषय विष भरिएको छ भने म स्वाभाविक अशुद्ध हुन्छु, त्यो बेलामा त मलाई नछोएकै राम्रो हो नि, होइन र? त्यसकारण यसलाई अन्यथा लिनु हुँदैन। यो कुनै नारीलाई अथवा पुरुषलाई अपहेलना गर्ने दृष्टिले होइन, सुरक्षाको दृष्टिले नै हो। आज महिलाहरू धेरै नै जसो नै आधुनिकतालाई जति जति अँगाल्दै गएका छन् त्यति त्यति नै अधिकांश बिमार पनि हुँदै गएका कारण कतै यो त होइन भन्ने चाहिँ हामीलाई पनि शङ्का लागिरहेको।
अब यहाँको कुरा सुन्दाखेरि त हाम्रो धर्मले महिला जसलाई देवीको रूपमा पुजिन्छ, पूजनीय आमा भनिन्छ, उसैलाई नै दोस्रो दर्जा पनि दिएको रहेन रहेछ भन्ने कुरा बुझियो नि त।
यो हेराइमा फरक पर्ने कुरा हो र बुझाइमा फरक पर्ने कुरा हो। 3 दिन हामी शुद्ध तरिकाले बस्नाले मेरा सन्तान यदि गतिला हुन्छन् भनेर चाहन्छौँ भनेदेखि नियमपूर्वक बस्दा कुनै आपत्तिको विषय होइन। किनभने यो पनि एउटा जसरी क्वारेन्टाइनमा बस्दाखेरि कोरोना मुक्त हुन्छ भन्ने एउटा आशाले 14 दिनसम्म हामी तयार भएर बस्छौँ।
अहिले हामीले जोड्न खोजेको चाहिँ खासमा चाडबाड नजिकिँदैछ नि त, दसैँ तिहार आउँदैछ, अनि चाडबाडको बेला चाहिँ महिनावारी भयो भने चाहिँ टिका लाउन पाइँदैन, ठुलोहरूको आशीर्वाद पनि लिन हुँदैन भन्ने चलन छ। यो चाहिँ हजुरलाई कस्तो लाग्छ, के भन्छ त धर्मले यसको बारेमा थोरै बताइदिनुहोस् न।
प्रसाद लाउनु हुँदैन भन्ने पटक्कै छैन, भगवानको प्रसाद लाउनु हुन्छ, तर यही हो, हात र निधार जोडेर चाहिँ नगर्दा हुन्छ।
तर छुनु चाहिँ भएन, टाढैबाट टिका लगाउनु पर्यो अथवा प्रसाद लिनु पर्यो भन्ने कुरा।
एउटा दुनामा राखेर दिए भइगयो नि, त्यसमा धेरै समस्यै छैन नि।
गुरुको कुरा त सुनियो, तर धेरै कुरामा चाहिँ सहमत हुन सकिएन। उहाँले चाहिँ 3 दिनको निषेधलाई लिएर किन रिसाउनु पर्यो र भनेर भन्नुभयो। अब खासमा के भने नि, त्यही 3 दिनलाई लिएर चाहिँ होइन शरीरको विष अथवा भनौँ पाप यस्तो भनेर जोडिन्छ भने त त्यो त सह्य हुने कुरा भएन नि होइन।
हो नि, हामीले अब सबैको विश्वास आस्थालाई सम्मान गर्छौँ र गर्नुपर्छ, तर यदि कसैको विश्वासले लैङ्गिकताकै आधारमा महिलालाई दोस्रो दर्जाको स्थान दिन्छ अथवा अशुद्ध भन्छ भने त्यो कुरामा चाहिँ सायदै हामी सहमत हुन सक्दैनौँ। यस्ता कुराहरू कहाँ लेखियो भन्दाखेरि धर्म ग्रन्थमा लेखियो होइन, त्यो लेख्ने व्यक्ति पनि कोही मानिस नै हो र यसलाई वर्णन गर्ने प्रचार गर्ने व्यक्ति पनि मानिसै हो। भनेपछि हामीले मानव जीवनको उत्पत्ति जे कारणले भयो त्यही कुरालाई चाहिँ दूषित भनिरहेका छौँ। यो त भयो धर्मसँग जोडिएको कुरा, तर स्वास्थ्यको हिसाबले महिनावारीको महत्व कस्तो छ त? यो बारेमा आज हामीले एउटा विशेष कुराकानी गरेका छौँ डाक्टर अरुणा उप्रेतीसँग। उहाँ विगत लामो समयदेखि महिला स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनु भएको छ, साथै महिनावारी विषय र महिलाको स्वास्थ्यको विषयमा आफ्नो आवाज र कलम चलाउँदै आइरहनु भएको छ। अब एकैछिन उहाँसँग कुरा गरौँ।
मेरो आफ्नो अनुभवमा यदि भन्ने हो भने अहिलेको समाजमा कुराकानी गर्दाखेरि आजभन्दा झन्डै झन्डै 48 वर्ष अगाडि जब म पहिलोचोटि महिनावारी भएँ त्यो बेला म 12 वर्षको थिएँ र 7 कक्षामा पढ्थेँ। महिनावारी भयो ठ्याक्क दसैँभन्दा केही दिन अगाडि। अनि अब त्यो बेलामा त महिनावारी भइसकेपछि 15 दिनसम्म अँध्यारो कोठामा राख्ने चलन थियो। यदि म महिनावारी भएको कुरा मैले भनेँ भने मलाई त दसैँको बेलामा ठ्याक्क अँध्यारो कोठामा राखिदिन्छन्।
हो।
अनि मैले दसैँको एकदम मासु चिउरा मासु भात खान पाउँदिनँ, नयाँ लुगा लाउन पाउँदिनँ, अनि सबभन्दा लोभ दक्षिणाको थियो, दक्षिणा पाउँदिनँ भनेर मैले भन्दै भनिनँ होइन।
हो, हो।
अनि भन्दै भनिनँ, महिना त्यो दसैँ तिहार सबै मनाएँ। अलिअलि मनमा डर चाहिँ लागेको थियो।
अनि नि मलाई अलिकति जोडिहालेँ, मैले बिचमा काटेँ।
हजुर,
यहाँले भन्नुभयो पहिलो पटक महिनावारी हुँदाखेरि घरमा भनेन भन्नुभयो नि होइन?
हजुर,
महिनावारी हुँदाखेरि कसरी अब महिनावारी हुने त्यो सामग्री व्यवस्थापन के गर्ने, प्याड कसरी लाउने, त्यो कसरी म्यानेज गर्नुभयो त?
व्यवस्थापन गर्ने हो। हो, त्यो अहिले मलाई लाग्छ त्यो चाहिँ अचम्मै छ। म अहिले आफै सोद्धाखेरि व्यवस्थापन गरेँ मैले आमाको पुरानो धोतीहरू होइन, अनि सिरकको पुरानो खोलहरूलाई प्रयोग गरेँ। अब त्यो घरमा धुन मिल्दैन थियो, अनि त्यसैले म के गर्थेँ त्यो प्रयोग गर्थेँ। अनि स्कुल जाँदाखेरि बाटोमा त्यो कागजमा बेरेर स्कुलको डस्टबिनमा फालिदिन्थेँ अथवा बाटोमा फालिदिन्थेँ होइन। अनि डर त लागेको थियो अलिअलि, ला अब भगवान्ले मलाई केही सजाय दिन्छन् कि भनेर। त्यो बेलामा चाहिँ सजाय दिँदाखेरि अब के गर्ने भनेर भन्दाखेरि भगवान्ले जाँचमा फेल गराइदिन्छन् कि भन्ने जस्तो लागेको थियो, तर फेल गराएनन्, सजाय पाइएन भनेपछि अनि म त एकदम बहादुर भएँ भनेपछि अनि अर्को वर्ष भनिनँ, अर्को वर्ष भनिनँ, अनि त्यसपछि 3 वर्षसम्मै भनिनँ मैले।
सजाय पाइएन त्यसो भए होइन?
3 वर्षसम्म नभनिकन भन्नु भनेको अमेजिङ नि त्यो कुरा
3 वर्षसम्म भनेको त अनि एकदमै
फेरि हामीलाई त थाहै थिएन फर्स्ट टाइम हुँदाखेरि पनि के होइन, के हो यो भनेको भन्ने पनि
त होइन।
होइन यो मलाई किन मलाई चाहिँ थाहा थियो भने त्यो बेलामा त्यो पत्रिकाहरू आउँथ्यो, सरिता मुक्ता भन्ने हिन्दी पत्रिकाहरू आउँथ्यो, अनि त्यहाँ चाहिँ यसको बारेमा लेखेको हुन्थ्यो के ए यो भनेको खासै केही होइन, यो मान्छे हाम्रो धर्मले चाहिँ यसलाई एकदम खराब गरिदिएछ, सायद त्यसैले मलाई ज्ञान दियो कि।
थाहा थिएन। हजुर।
तर एउटा कुरा चाहिँ के छ भने एक प्रकारले अहिले हेर्दाखेरि त्यो एक प्रकारको मैले गरेको क्रान्ति नै थियो।
हो।
त्यो त बिग क्रान्ति हो होइन, जस्तै 47 वर्ष अगाडिको क्रान्ति भनेको त।
हो, अहिले त्यो बेलामा त हामी अहिलेको जस्तो प्याड पनि थिएन। म्यानेजमेन्ट चाहिँ मैले मजासँग गरेँ, कुनै प्रजनन स्वास्थ्यको समस्या पनि भएन। अनि 15 वर्ष भइसकेपछि जब म 10 कक्षामा पुगेँ अनि त्यहाँ घरमा गएँ उही कुरा हुन थाल्यो, ए 15 वर्ष भइसक्यो अहिलेसम्म महिनावारी भएको छैन, यसलाई त डाक्टर कहाँ लैजानु पऱ्यो कि भनेपछि अनि त्यसपछि अब डाक्टर कहाँ लग्यो भने त थाहा भइहाल्छ होइन। अनि त्यसपछि मैले ठ्याक्क एसएलसी आउनुभन्दा 1-2 दिन अगाडि, एसएलसीको जाँच दिनुभन्दा 1-2 दिन अगाडि म वास्तवमा महिनावारी भएको थिएन, तर मैले महिनावारी भएको भन्ने, किनभने त्यो भएपछि त एसएलसीको जाँचलाई बिगारेर त कसैले पनि राख्दैन होइन। त्यसपछि अनि बस्नै परेन।
अनि त्यो भन्दाखेरि चाहिँ घरमा बार्न लगाउनुहुन्थ्यो?
अब गर्दाखेरि के गर्नुहुन्थ्यो भने त्यो खाट भिन्दै सुत्न लाउनुहुन्थ्यो। म मेरो दिदीहरू एउटै खाट, म त एउटै खाटमा सुत्थ्यौँ होइन, त्यसले भुइँमा सुत्न लाउनुहुन्थ्यो।
यो अहिले चाडपर्व आइरहेको छ होइन, यहाँले पनि आफ्नो एक्सपिरियन्स सेयर गरिहाल्नुभयो, कसरी पहिलोपटक महिनावारी हुँदाखेरि यहाँले त्यो एक किसिमको विद्रोह नै गर्नुभएको रहेछ होइन। त्यो सायद यो किसिमको कन्फिडेन्स चाहिँ धेरै किशोरीहरूलाई हुन आवश्यक पनि छ, सायद हामीलाई भएन होला त्यो, तर अहिलेको किशोरीहरूलाई चाहिँ यो किसिमको कन्फिडेन्स चाहिँ आवश्यक छ देखि। मैले यसमा जोड्न खोजेको चाहिँ यो चाडपर्वको बेलामा चाहिँ महिलाहरू, विशेष विवाहित महिलाहरूलाई चाहिँ एउटा ठुलो प्रेसर के हुँदो रहेछ भने यस्तो बेलामा चाहिँ सकेसम्म महिनावारी नहुनु भन्ने प्रेसर होइन। त्यसको लागि चाहिँ बजारमा औषधि पाउँदो रहेछ, महिनावारी धकेल्ने औषधि। यो औषधिले महिलाको स्वास्थ्यमा चाहिँ कस्तो किसिमको समस्या उत्पन्न गराउँछ?
त्यो औषधि जुन हो महिनावारी धकेल्ने औषधि, त्यो चाहिँ हर्मोन हो। र यसमा चाहिँ उनीहरू जब चाहिँ त्यो औषधि खान्छन् एक हप्ता 2 हप्ता जति अगाडि, त्यसपछि त्यो चाहिँ महिनावारी अलिक पछि धकेलिन्छ। तर शरीरमा हर्मोनको चाहिँ गडबडी हुन्छ। अनि के हुन्छ भने जब चाहिँ अब पछि चाहिँ अनि त्यसपछि सबै चाडपर्व सिद्धियो, है सबैजना खुसी हुन्छ, ल राम्रोसँग भयो भने, अनि त्यसपछि त्यो महिलाको शरीरमा समस्या सुरु हुन्छ, किनभने उनको शरीरमा त नचाहिने हर्मोन पुगेको छ। अनि एकदमै कसै कसैलाई धेरै रगत जाने समस्या हुन्छ। अनि त्यो हर्मोन शरीरमा नचाहिने हर्मोन शरीरमा पुगेपछि एकदम टाउको दुख्ने, एकदम अनिजी हुने, कस्तो कस्तो हुने, एकदम वाक्क लाग्ने, रिङ्टा लाग्ने जस्तो समस्याहरू पनि धेरै नै हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले त महिलाहरूलाई के भन्छु भने तपाईँ महिनावारी हुनुभयो भने सफा शुद्ध गरेर प्याड लगाउनुहोस्, टालो प्रयोग गर्नुहोस्, कसैलाई भन्नुपर्ने जरुरत पनि छैन, कसैले थाहा नै पनि पाउँदैन, किन भन्नु पऱ्यो र। अनि जहिले पनि म आफ्नै उदाहरण दिन्छु, म त महिनावारी हुँदाखेरि पनि पशुपति पनि गएँ, मन्दिरहरू पनि गएँ, श्राद्धहरूमा पनि गएँ, केही भएन त। भनेपछि टाउकोमा त लेखेको हुँदैन रहेछ नि त। भनेपछि त्यो चाहिँ हामीलाई हाम्रो समाजले तिम्रो शरीर चाहिँ अपवित्र छ महिनावारी हुँदाखेरि भन्ने कुरा बारम्बार भनिराख्दाखेरि अनि हामीलाई त्यो डर लागेको, र विशेष गरी पापको डर, भगवान्ले के भन्ला भन्ने डर, भगवान् सरस्वती पनि त महिला हुन्, महिनावारी हुन्छ होला। अनि मैले चाहिँ के भन्छु, अहिले पनि के उदाहरण दिन्छु भने आसाम, इन्डिया, भारतको आसाममा कामाख्या देवीको मन्दिर छ। अनि त्यहाँ चाहिँ असारको महिनामा 4 दिन मन्दिर बन्द हुन्छ। अनि त्यो बेलामा चाहिँ कामाख्या देवी चाहिँ महिनावारी भएको भनेर अनि त्यसपछि उनलाई टालो राखिन्छ। 4 दिनपछि मन्दिरको ढोका खोलिन्छ अनि त्यो चाहिँ रातो हुन्छ। त्यो रातो किनभने पुजारीहरूले लगेर त्यो अबिर सबिर लगाएर राखिदिएको। अनि त्यो महिनावारीको, त्यो देवीको महिनावारीको टालो लिनलाई त्यहाँ हारालुचमा पुग्नुहुन्छ। के भने त्यो उनको देवीको महिनावारी भएको टालो चाहिँ घरमा राख्यो भने चाहिँ शुभ हुन्छ अरे। भनेपछि देवी जब महिनावारी हुन्छन् त्यो बेला उनी शुभ हुन्छन् भनेपछि हामीहरू चाहिँ किन अशुभ? महिनावारीलाई यदि पाप मान्ने हो भने सबैजना पापी भयौँ त हामी। अनि हाम्रो हिन्दू धर्मसँग गाँसिएको के छ भने त्यो ऋषि पञ्चमीको व्रतको बेलामा ऋषि पञ्चमीको व्रत महिलाहरूले किन गर्नुपर्छ अरे भने महिनावारी भएको बेलामा कसलाई छोएको, के के गरेको, नकाम गरेको पाप कटाउनलाई चाहिँ त्यो चाहिँ ऋषि पञ्चमीमा व्रत गर्नुपर्ने वाहियात।
पाप कटाउन।
त्यो कुरा चाहिँ मलाई सानैदेखि वाहियात लाग्थ्यो। यो व्रतले चाहिँ के देखाउँछ भने महिलाहरूले आफ्नो शरीरलाई आफै अपमानित गरिरहेको भन्ने कुरा देखाउँछ। यदि आफ्नो शरीरलाई सम्मान गर्ने हो भने, शरीरलाई मन्दिर मान्ने हो भने यो शरीर कसरी अपवित्र हुन्छ?
डाक्टर अरुणा उप्रेतीले भनेअनुसार नै होइन, मेन्स्ट्रुअल हेल्थको चाहिँ डाइरेक्ट कनेक्सन चाहिँ हाम्रो प्रजनन स्वास्थ्यसँग छ। त्यसैले पनि यसको स्वास्थ्यमा चाहिँ विशेष ध्यान पुर्याउनु जरुरी छ। अब धर्म संस्कारका नाममा चाहिँ महिनावारी पाप हो भन्दै अनावश्यक छोइ छिटोवाला रेस्ट्रिक्सन्सहरू विरुद्ध चाहिँ आवाज उठाउनु एकदमै जरुरी छ।
आँखा खोलेर बस्नु भएको र राम्रोसँग बुझ्ने महानुभावहरूको लागि झकझक्याउने कोसिस गरेका छौँ आजको यो एपिसोडमा। महिनावारी भएकै नाममा अब महिलालाई अशुद्धताको दर्जा दिने हाम्रो समाजप्रति वैराग्यता र वितृष्णा बाहेक के पनि छैन हामीसँग। यो खालको नैराश्यता हामी जस्ता थुप्रै महिला दिदीबहिनीहरूलाई पनि छ।
र यस्तो खालको छलफल चाहिँ खालि दसैँ तिहार जस्तो पर्वमा मात्र गरेर चाहिँ सीमित नहोस् होइन। महिनावारी त प्रजननको एकदमै महत्त्वपूर्ण सङ्केत हो, अनि यति भएर चाहिँ यसलाई चाहिँ अब अशुद्धतामा लगेर चाहिँ हामीले हाम्रो ह्युमन एक्जिस्टेन्स जुन छ त्यसलाई नै ठुलो प्रश्न गरिरहेको छौँ कि।
कोही पनि महिलाले चाडबाड आयो भन्दैमा क्यालेन्डर हेरेर आफ्नो महिनावारीको मिति हेर्दै दिक्क मान्नु नपरोस् अनि महिनावारी पर सार्ने औषधि खाने जस्तो प्रवृत्ति पनि नहोस्। मुख्य कुरा यसको इजी एक्सेस नहुने हो भने औषधि सेवन गर्ने अप्सन नै हुँदैन है।
राइट, एकचोटि कोसिस त गरौँ सबैले होइन, महिनावारी हुँदा दसैँ मनाउँदा के हुने रहेछ त आखिर होइन, मनाउने नहुने भन्ने कहाँ लेख्या छ अनि के नै हुँदो रहेछ भनेर एकचोटि चाहिँ स्टार्ट गरौँ न होइन। आखिर अब चेन्ज स्टार्ट्स फ्रम सेल्फ भन्छ नि, त्यही भएर चाहिँ I think we should start this.
Right. With this note, I am going to celebrate this Dashain no matter what.
Me too. चाडबाडको समयमा चाहिँ अब दुखी होइन, सबैजना खुसी भएर सँगै मिलेर दसैँ मनाऊ।
Right.
अनि अर्को कुरा चाहिँ घरको काममा सबैले चाहिँ सँगसँगै मिलेर गरौँ। धेरैवटा कामहरू हुन्छ, सो कामहरू डिभाइड गरौँ ताकि कसैलाई चाहिँ मरिमरि कसैलाई चाहिँ परिपरि भन्छ नि, त्यस्तो नहोस्।
Okay, with this note, आजलाई भने बाई बाई।
बाई।